यो पोलिसी चाहिँ क्यासलेसै हुन्छ। इनपेसेन्टको खण्डमा क्यासलेस भनेको तपाईँले पैसा तिर्ने होइन, सबै इन्सुरेन्सको पोलिसीहरूमा टर्म्स एन्ड कन्डिसन हुन्छ। त्यसमा गएर यो हामीले पाँचवटा हस्पिटललाई आइडेन्टिफाई गरेको छौँ। त्यो पाँचवटा हस्पिटलमा गएर चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ र बिल सबै शिखरका आउँछ। 150वटा त्यो नेमै गरेको छ, तोकेकै छ। त्यो रोग लाग्यो भने पनि तपाईँहरूले यो policy up to sum insured 5 lakh लिनुभएको छ भने 5 लाखसम्म लिन सक्नुहुन्छ। र अर्को यसको राम्रो एउटा कभरेज भनेको हामीले 30 डेज प्रायरदेखि 60 डे पोस्ट, त्यो भनेको 30 days prior and 60 day पोस्टको चाहिँ औषधि खर्च, मेडिकल एक्सपेन्सेस पनि पाउनुहुन्छ। हजुर नमस्ते, मेरो नाम प्रार्थना शाही हो। म शिखर इन्सुरेन्समा लास्ट 14 इयर्सदेखि, 14 वर्षदेखि काम गरिरहेको छु हेल्थ इन्सुरेन्स डिपार्टमेन्टमा। अहिले म यहाँको असिस्टेन्ट जेनरल म्यानेजर हुँ हेल्थमा। भदौ 2 गते हामीले एउटा नयाँ प्रडक्ट लिएर आएको छ शिखरले। यसको नाम हो शिखर स्वास्थ्य सुरक्षा। अब म यसको बारेमा अलिकति भन्छु, यो के हो, कहाँ कहाँ युज गर्न सक्छ, यसको प्रोसेस के हो, यसको फाइदा के हो र यसले हामीहरू सबैलाई कहाँ कहाँ मद्दत गर्न सक्छ भनेर अगाडि बढौँ। यो हाम्रो प्रडक्ट चाहिँ हामीले अहिले नेपालमा तपाईँहरूले हेर्नुभयो भने पनि स्वास्थ्य बिमा, जसलाई हामीले हेल्थ इन्सुरेन्स भन्छौँ, त्यसमा प्राय इन्सुरेन्स कम्पनीहरूमा धेरै कमले दिन्छ। यो चाहिँ हामीलाई कसरी फाइदा हुन्छ भन्दाखेरि भोलिको दिनमा बिरामी भयौँ, बिरामी भयो भने हस्पिटलमा लाग्ने खर्चहरूमा यसले धेरै मद्दत गर्छ। यसमा हाम्रो क्यासलेस हुन्छ। अहिले म क्यासलेस भनेको अहिले पछि भन्छु, क्यासलेसमा के के हो। यसमा यो प्रडक्टमा हामीले ओपिडी पनि लिएर आएको छौँ। हाम्रो चाहिँ अहिले मार्केटमा सुन्दाखेरि नेपालको कन्टेक्स्टमा स्टिल ओपिडी चाहिन्छ भन्छौँ। ओपिडी भनेको घर बसेर ज्वरो आउने, डक्टर कहाँ जाने, प्याथोलोजी टेस्टहरू, डायग्नोस्टिक टेस्टहरू, सिटी स्क्यान होला, एमआरआई होला, यो पनि हाम्रो आज मान्छेहरूले खोज्छन् कि, किनभने उहाँलाई यो पनि चाहिन्छ र योसँग प्लस हस्पिटलाइजेसन, जसमा 2 लाख होला, 5 लाख होला, 10 लाख होला खर्च हुने, सर्जरी होला, ट्रिटमेन्ट होला, यो पनि पाऊँ भनेर लिएर हामीले धेरै सुनेपछि चाहिँ हामीले चाहिँ यो एउटा प्रडक्ट डेभलप गर्न थाल्यौँ। It took us little while, develop गरेर मान्छेको बुझेर हामीले यो लिएर आयौँ। सो यो प्रडक्टको बेनिफिट भनेको तपाईँको 5 लाखदेखि 20 लाखसम्म छ, 5, 10, 15, 20 लाख। यो चाहिँ ठुल्ठुलो सम इन्स्योर्डहरू छ। किन भोलिको दिनमा हामी कोही बिरामी भयो भने हामीलाई थाहा हुँदैन, हामीले भोलिको दिन देखेको छैनौँ। यो 12 महिनाको पोलिसी हो, एक वर्षको पोलिसी पिरियड वा 12 महिना। यसमा बिरामी हुँदाखेरि हस्पिटलाइजेसनमा 100% युज गर्न सकिन्छ। यदि मैले 100% युज गरिनँ भने 10%सम्म चाहिँ मैले ओपिडी, होइन, आउट पेसेन्ट युज गर्न सक्छु वा 1 लाख जुन कम हुन्छ त्योसम्म युज गर्न सक्छु। त्यो भनेको पनि आजको दिनमा धेरै हो। मैले 5 लाखको इन्सुरेन्स लिएको छु भने 50,000सम्म ओपिडी खर्च भनेको धेरै हो, त्यो लिन पाइन्छ। र अर्को 4.5 लाख मेरो इनपेसेन्ट हस्पिटलाइज केसेसमा पाइन्छ। हामीले यो चाहिँ एलिजिबल भनेको कति वर्षदेखिको पाइन्छ भन्दाखेरि 5 वर्षदेखि 65 वर्षसम्मको उमेर इन्डिभिजुअल, एकजना रिटेलहरूमा एकजना भन्छौँ, वा परिवारमा चाहिँ श्रीमान श्रीमती तिनवटा बच्चा, तिनवटा बच्चालाई चाहिँ हामीले 21 वर्षसम्मकोलाई बच्चा भन्छौँ। त्यसपछि गएर उहाँले इन्डिभिजुअल पोलिसी लिन सक्नुहुन्छ। तर परिवारमा पनि पाँचजना व्यक्तिहरूले लिन सक्नुहुन्छ। यदि परिवारमा लिनुभयो भने म 10 लाख लिन्छु भने जो पनि 10 लाखसम्म युज गर्न सकिन्छ। यसो होइन कि एउटा मान्छेले मात्रै लिमिट भन्ने हुँदैन। यो गरेर हामीले अहिले चाहिँ केटर यो पोलिसी भनेको यसको केटरिङ हामीले कसलाई हेरेको छौँ भन्दाखेरि अहिले घरमा बस्ने वा अफिसमा काम गर्ने, कर्पोरेट सेक्टर, परिवार, उहाँहरूलाई चाहिँ यो लिएर आएको पोलिसी हो, जसले 5देखि 20 लाखसम्म लिन सक्नुहुन्छ। र यो भनेको अर्को के छ फाइदा भन्दाखेरि तपाईँ आज 65 वर्ष हुनुभयो भने तपाईँले पनि लिन सक्नुहुन्छ। यो 5 वर्षदेखि लास्ट भनेको 65, तर तपाईँ 65 वर्षदेखि म पछि लिन्छु भन्नुभयो भने त्यो कन्टिन्युएसन हामीले गर्छौँ।
तर कोही आएर 70 वर्षमा लिन्छु भन्ने चाहिँ होइन। हामीले सकेसम्म यो चाहिँ अलिक चाँडै प्रेपअप गर्न खोजेको। भोलिको दिनमा के हुन्छ कसो हुन्छ थाहा छैन होइन। फ्लडिङ बाढीले यति घरहरू गइरहेको हुन्छ, बगाइरहेको हुन्छ। जसको इन्सुरेन्स छ उहाँ त ढुक्क बस्नुहुन्छ, तर जसको छैन म्यासिभ लस हो नि त। त्यही भएर हामीले स्वास्थ्य पनि एउटा आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बस्नुपर्छ भन्ने हाम्रो लाग्छ। फाइनेन्सियली इन्डिपेन्डेन्ट भयो भने, इन्सुरेन्स लिनुभयो भने भोलि तपाईँलाई साथ दिन्छ यसले। र मैले अघि भने क्यासलेस पनि हुन्छ। यो पोलिसी चाहिँ क्यासलेसै हुन्छ। इनपेसेन्टको खण्डमा क्यासलेस भनेको तपाईँले पैसा तिर्ने होइन, सबै इन्सुरेन्सको पोलिसीहरूमा टर्म्स एन्ड कन्डिसन हुन्छ। त्यसमा गएर यो हामीले 5वटा हस्पिटललाई आइडेन्टिफाई गरेको छौँ। त्यो 5वटा हस्पिटलमा गएर चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ र बिल सबै शिखरका आउँछ। सो तपाईँले गएर ट्रिटमेन्ट गर्ने, फिर्ता आउने हस्पिटलाइजको केसमा। अब 5वटा हस्पिटल हामीले को कोसँग गऱ्यौँ भन्दाखेरि हामीले मेडिसिटी हस्पिटलमा टाइअप गऱ्यौँ। प्लस मेडिसिटी बाहेक तपाईँ नर्विक पनि जान सक्नुहुन्छ, तपाईँ ह्याम्स हस्पिटल पनि जान सक्नुहुन्छ, तपाईँ फ्रन्ट लाइन भन्ने हस्पिटल बानेश्वरमा छ त्यहाँ पनि जान सक्नुहुन्छ र काठमाडौँ मेडिकल कलेज सिनामङ्गल त्यहाँ पनि छ। अहिलेको लागि हामीले यो सुरुमा 5वटा हस्पिटल जहाँ गए पनि हुन्छ, जान सक्नुहुन्छ। भोलिको दिनमा हामीले अझै बढाउँछौँ, राम्रो भएपछि हामीले भ्याली बाहिर पनि गर्छौँ। त्यो भएको हुनाले एउटा मान्छेलाई चोइस भयो, मैले यतिको पोलिसी लिन पाउँछु, मेरो यो यो बेनिफिट हुन्छ भन्ने भयो। र यसमा अरू दुईवटा कुरा चाहिँ के छ भन्दाखेरि यो पोलिसीमा चाहिँ तपाईँको इनपेसेन्ट भनिहालेँ मैले। इनपेसेन्ट भनेको हस्पिटलाइज भएर हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नु पर्यो भने क्यासलेस हुन्छ। त्यो बाहेक यसमा 150वटा तोकेको रोगहरू पनि छ। 150वटा त्यो नेमै गरेको छ, तोकेकै छ, त्यो रोग लाग्यो भने पनि तपाईँहरूले यो policy up to sum insured 5 lakh लिनुभएको छ भने 5 लाखसम्म लिन सक्नुहुन्छ। अब यो रोगहरू कस्तो भन्दाखेरि हामीले चाहिँ अहिले डे केयर भन्छ, यो एक्चुअली युनिभर्सली भइरहेकै हो होइन। यो डे केयरमा चाहिँ 24 घन्टादेखि माथि हस्पिटलमा बस्नु पर्दै पर्दैन, जब इनपेसेन्टमा 24 घन्टादेखि माथि बस्नै पर्छ। डे केयरमा चाहिँ क्याट्र्याक होला, आँखाको अपरेसन लाग्ने बेसिकली 15-20 मिनट हो, 5-5 मिनट आँखामा ट्रिटमेन्ट गरेर डक्टरले राख्नुहुन्छ, 2 घन्टापछि तपाईँलाई फिर्ता पठाइदिनुहुन्छ, फेरि आउनुहोस् भन्नुहुन्छ चेकअपको लागि। त्यो भयो। त्यसपछि गएर क्याट्र्याक भने, त्यसपछि गएर ओरल किमोथेरापी होला, डायलिसिस होला। यो 150वटा तोकेको रोगहरू पनि तपाईँले गएर हस्पिटलमा भर्ना एक हुनु पर्दैन, ओभरनाइट स्टे गर्नु पर्दैन, त्यो पनि पाउनुहुन्छ। र अर्को यसको राम्रो एउटा कभरेज भनेको हामीले 30 डेज प्रायरदेखि 60 डे पोस्ट, त्यो भनेको 30 days prior and 60 day पोस्टको चाहिँ औषधि खर्च, मेडिकल एक्सपेन्सेस पनि पाउनुहुन्छ। यो भनेको कसलाई इक्जाम्पल लिउँ होइन, इक्जाम्पलबाट अलिक बुझिन्छ हामीले त्यसै भन्नुभन्दा। कसलाई सन्चो भएन, मलाई सन्चो भएन रे भनेपछि म के गर्छु त, पहिला म डक्टर कहाँ मेरो पेटको ग्यास्ट्रो को हुनुहुन्छ, ग्यास्ट्रो मैले हेरेर खोजेर जान्छु। यो 5वटा हस्पिटलभित्रै हुनु पर्यो होइन। राम्रो ग्यास्ट्रोको डक्टर कहाँ गएर म गएपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ अल्ट्रासाउन्ड गर्नुहोस् भन्नुहुन्छ। उहाँले दुई तिनवटा टेस्टहरू माग्नुहुन्छ र आजको दिनमा मैले त्यो मेरो किताबमा, ओपिडी किताबमा उहाँको नाम लेखेर म टेस्ट गर्न गएँ। गएपछि 2-3 दिनमा म डक्टर कहाँ आउँछु र मेरो टेस्टको रिजल्ट देखाउँछु। मेरो टेस्टमा के देखियो भनेपछि मेरो 30 डेजसम्म यो ट्रिटमेन्ट गर्न मैले पाउँछु। त्यो लेखेको दिनदेखि 30 डेजसम्म मेडिकल टेस्टहरू सबैको यो खर्चहरू पाउँछु। र ट्रिटमेन्ट भएर 60 दिन पोस्ट भन्दा भनेको डिस्चार्ज भएर गइसकेपछि हस्पिटलबाट म ट्रिटमेन्ट भयो म गएँ भनेपछि 60 दिनसम्मको फलोअपको पनि बिल मैले क्लेम गर्न पाउँछु, मेडिकल एक्सपेन्सेस क्लेम गर्न पाउँछु। यो भनेको एउटा धेरै कम्प्रिहेन्सिभ एउटा प्याकेज हो। किन 60 दिन भनेको कति मान्छेको ट्रिटमेन्टहरू बिग्रिएर फेरि फर्केला एक महिनामा, तर 2 महिना भनेको मोरलेस उहाँको हिलिङ सुरु भइसकेको हुन्छ। He or she is on the path to recovery, उहाँ हिलिङ सुरु भएर बिस्तारै आफ्नो लाइफ सुरु गर्नुहुन्छ, त्योसम्म खर्च पाउँछ। र म फेरि समराइज गरौँ, यो पोलिसी शिखर स्वास्थ्य सुरक्षा भनेको तपाईँको रोग लागेर 24 घन्टादेखि माथि इनपेसेन्टमा भर्ना हुनुभयो, रुम लिनुभयो, ट्रिटमेन्ट गर्नुभयो, यसमा 100% सम्म पाइन्छ। त्यसपछि 150वटा तोकेको रोग छ, होइन, त्यसमा पनि तपाईँले 100% पाउनुहुन्छ। र 30 डेजदेखि रोग लागेकोमा ट्रिटमेन्ट गरेर अपरेसन गर्नुभयो र 60 दिनसम्म भए पनि यो पाइन्छ। बेसिकली हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो केही न केही खालको ट्रिटमेन्ट हुन्छ कि सर्जरी हुन्छ कि डे केयर हुन्छ, अपरेसन हुन्छ, ट्रिटमेन्ट, त्यो बाहेक 10% वा 1 लाख जुन कम हुन्छ, 5 लाखको छ भने 50,000 हुन्छ, 10 लाखको छ भने 1 लाखसम्म, त्यसको पनि ओपिडीको खर्च मैले पाएँ। भनेको आजको दिनमा यसरी पोलिसी कभरेजहरू कसले पनि ल्याएको जस्तो लाग्दैन मेरो विचारमा। कर्पोरेट सेक्टरले पाउला, कर्पोरेटको अफिसहरूले पाउला, तर एज ए इन्डिभिजुअली हामीले यो भनेको इन्डिभिजुअललाई हेरेको, नेपालमा बस्ने, अहिले चाहिँ सुरुकोमा चाहिँ काठमाडौँमा बस्ने बासिन्दाहरू, ग्राहकहरूलाई यो पोलिसी ल्याएर आफ्नो हेल्थ आफ्नो हातमा छ, please take care of your health भनेर हामी आएको हो। यसको प्रिमियममा पनि अलिकति कुरा गरौँ है। हामीले इन्डिभिजुअल भन्यौँ, रिटेलहरू भन्यौँ, इन्डिभिजुअल भनेको रिटेल। यसमा चाहिँ कसले भनौँ न 25 वर्षको हुनुहुन्छ र म 5 लाखको पोलिसी लिन्छु भन्यो भने उहाँले तिर्नुहुन्छ 10,300 रुपियाँ। त्यति पनि अलिक पर्दैन। 10,300 भनेपछि भनेको त्यो दिनमा 28 रुपियाँ। हामीले दिनमा 28 रुपियाँ त आफूलाई खर्च गर्न सक्छौँ नि, होइन? 10,300 तिर्नुभयो भने भोलि 5 लाखसम्मको तपाईँले इन्सुरेन्स पाउनुहुन्छ। यो भनेको 25 वर्षको उमेरसम्म है। त्यसबाट अलिकति माथि जाउँ न त, ल 10 लाख लिनु भएको छ कसले, 10 लाखको लिनुभयो भने 30 वर्षको उमेरमा कसले 10 लाखको म इन्सुरेन्स गर्छु भन्नुभयो भने उहाँले तिर्नुहुन्छ 22,000। 22,000 भनेको दिनमा 60 रुपियाँ, ठ्याक्क डबल भयो 5देखि 10, होइन? तर उहाँले त्यतिसम्मको खर्च पाउनुहुन्छ। र कहिले होइन म परिवार, मैले त इन्डिभिजुअल भने एउटा परिवारको पनि कुरा गरौँ न। परिवारमा एउटा श्रीमान श्रीमती र बच्चा, होइन? अहिले धेरैको एकै वान चाइल्ड छ धेरै, तर हामीसँग श्रीमान श्रीमती तिनवटा बच्चासम्म हामीले लिन्छौँ 21 वर्षको उमेरसम्म। उहाँले म आज 35 वर्षको मान्छे हुनुहुन्छ, मैले 5 लाखको लिन्छु भन्यो भने श्रीमान श्रीमती र एउटा बच्चाको 32,500 रुपियाँ तिनजनाको। त्यो भनेको आजको दिनमा धेरै फाइदा हो कि रोग लाग्यो भने उहाँले पाउनुहुन्छ। अब यो चाहिँ हामीले प्रिमियम चाहिँ उमेर अनुसार हुन्छ, 5 वर्षदेखि ग्रिड ग्रिड हुन्छ, 5 वर्ष 5 वर्ष हुन्छ। 5देखि यसको 18देखि 25को एउटा रेट छ, त्यसपछि 26देखि 30को रेट छ, त्यसरी गरेर 61देखि 65 वर्षको रेट छ। अनि प्रिमियम चाहिँ 5-5 वर्षसम्म एउटै हुन्छ, ग्रिड एउटा एज हुन्छ, अनलेस क्लेम पर्यो भने। अब क्लेम भयो भने उहाँले क्लेम पाउनुहुन्छ, क्लेम भएन भने उहाँले नो क्लेम डिस्काउन्ट पनि पाउनुहुन्छ रिन्युअल टाइममा, त्यो पनि फाइदा छ उहाँलाई। र यो हामीले गर्दाखेरि चाहिँ यसको अर्को एउटा धेरै राम्रो कुरा, यसको प्री एक्जिस्टिङ रोगहरू तपाईँको 2 वर्षमा पाउनुहुन्छ। प्री एक्जिस्टिङ भने पनि म अलिकति उसमा जान्छु, अलिकति डिटेलमा जान्छु। प्री एक्जिस्टिङ भनेको चाहिँ अहिले नेपालमा वा बाहिर विदेशमा पनि धेरैले यो प्री एक्जिस्टिङ दिँदैन। प्री एक्जिस्टिङ भनेको जसलाई डक्टरले औषधि खानुपर्छ, मुटुको पेसेन्ट होला वा हार्ट पेसेन्ट होला, सुगर होला, थाइरोइड होला, डायबिटिक होला, जसलाई एभ्री डे औषधि खाइरहनुपर्छ, त्यो रोग लाग्दाखेरि चाहिँ अहिले चाहिँ हामीले नर्मली प्री एक्जिस्टिङ अरू पोलिसीहरूमा अरू कम्पनीहरूले म प्री एक्जिस्टिङ दिँदैन भन्छ, तर एकताल रोग लागिसकेपछि हामीले त्यसलाई कसरी एड्रेस गर्ने त्यो जानु पर्यो नि। नदिनु भन्दा दिनु पर्ला, तर कहिले दिने त्यो पनि हेर्नु पर्यो। त्यो गर्दाखेरि आज यो पोलिसी लिनुभएको छ भने 2 वर्षपछि चाहिँ तेस्रो वर्षदेखि तपाईँले प्री एक्जिस्टिङको रोगहरूको सबै ट्रिटमेन्ट गर्न पाउनुहुन्छ। र कसलाई प्री एक्जिस्टिङ रोगै छैन अरे, अब प्री एक्जिस्टिङ भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सिटामोल खाने भनेको प्री एक्जिस्टिङ होइन। सिटामोल खाने, ग्यास्ट्रिकको औषधि खाने कहिलेकाहीँ त्यसलाई प्री एक्जिस्टिङ हुन्न। तर प्री एक्जिस्टिङ भनेको एभ्री डे दिनका दिन मैले औषधि खानै पर्छ, मलाई डक्टरले यो लाइफ लङ खानुहोस्, तपाईँ बाँचुन्जेल खानुहोस्, मैले नभनेसम्म यो औषधि छुट्न मिल्दैन, जुन हामीले घरमा देख्छौँ मम्मी ड्याडीहरू होइन, आफन्तहरू अहिले पनि देखिन्छ नि, खानु खानु अगाडि औषधि खान्छ, सुगरको, हार्टको औषधि खानुहुन्छ, बिहान उठेर प्रेसरको खानुहुन्छ, त्यो चाहिँ लाइफ लङै हुन्छ होइन। त्यसको पनि 2 वर्षदेखि कभर गरिन्छ कसको प्री एक्जिस्टिङ छ अरे भने। तर छैन, मेरो आजसम्म टेस्ट गराएको छु, मेरो के पनि छैन भने त उहाँको त छैन नि, त्यसमा चाहिँ सुरुदेखि नै उहाँले पाउनुहुन्छ। सुरुदेखि यो पोलिसीमा चाहिँ पाउनुहुन्छ। अब यसमा हामीले कसरी डिटर्मिन गर्छौँ त कसलाई छ कसलाई छैन भने, यो सबै पोलिसी लिनु अगाडि चाहिँ 5 लाखदेखि माथि वा 45देखि माथि, यो पोलिसी नै 5 लाखदेखि सुरु हुन्छ। त्यसमा चाहिँ मेडिकल टेस्ट मागेको छौँ। हाम्रो मेडिकल टेस्ट पनि ठाउँ ठाउँमा यो पाँचवटा हस्पिटलसँग टाइअप छ, डिस्काउन्ट दिनुभएको छ, त्यो आफै गएर मेडिकल टेस्ट गर्नुपर्छ। त्यो बाहेक अरू हाम्रो डायग्नोस्टिक सेन्टर, पोलिक्लिनिकहरूमा पनि छ। सो हामीले अलिकति भराइटी गरेर छोडेको छौँ कि त्यो भयो भने तपाईँलाई कहाँ नजिक हुन्छ गएर टेस्ट गरेर अनि हामीले पोलिसी दिन्छौँ। त्यो भयो भने भोलिको दिनमा तपाईँहरूलाई पनि थाहा हुन्छ। आफूलाई पनि एउटा टेस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दा आफैलाई पनि एउटा आफ्नो हेल्थ आफ्नो हातमा लिने हो कि मेरो यस्तो रहेछ, मेरो बोर्डर लाइन हुन्छ, मेरो यो रहेछ भने, प्रिभेन्सन बिफोर क्योर भन्ने त एउटा टर्म छँदैछ। रोग लाग्नु अगाडि नै आफै प्रिभेन्ट गर्ने। तपाईँ के बोर्डर लाइन भयो भने आफैले पनि कन्ट्रोल गर्न सक्छ नि, के गर्दै नगरेर एकैताल देख्नु भने त त्यो लास्ट स्टेज भयो। सो यो हेल्थ इन्सुरेन्स ल्याउनु, प्री टेस्ट गराउनु, मेडिकल फेसिलिटिज दिनु, ओपिडी दिनु भनेको यो एउटा हामीले प्याकेज तपाईँहरूको हातमा ल्याएको छौँ, जसलाई तपाईँले सानो एउटा घर बनाउँदै इट्टा इट्टा बनाउँदै घर बनिन्छ भने यो सबै अरू सबै यो कम्पोनेन्टहरूले, यो विभिन्न भागहरूले तपाईँलाई एउटा हातमा ल्याएर आफ्नो हेल्थ हेर्नुहोस्, हामी शिखर छँदैछौँ, तपाईँको भोलि भर दुःख पर्दाको साथी भनेर हामीले यसरी ल्याएको हो। सो यो टेस्ट चाहिँ भइहाल्छ, डेफिनेटली टेस्ट नगरेर हुँदैन। तर टेस्ट गर्दाखेरि केही छैन भने पोलिसी लिएको फर्स्ट 30 डेज वेटिङ पिरियड हुन्छ, फर्स्ट टाइमलाई मात्रै, त्यसपछि हुँदैन। त्यसपछि रोग लागेपछि के भयो भने यो डेफिनेटली पाइन्छ। नपाउने केसेसमा 2 वर्षपछि हुन्छ, भेरी सिम्पल त्यो। र 30 अर्को 10-12वटा तोकेको रोग छ, त्यो रोग पनि 2 वर्षपछि पाइन्छ, त्यो तोकेकै छ। यो चाहिँ अब स्टोन्सहरू भयो, ट्युमर भयो, सिस्टहरू भयो होइन, टन्सिलाइटिस भयो, यो चाहिँ तोकेको हुन्छ। यो चाहिँ हामीले राइट अवे किन दिँदैन, यो युनिभर्सली हेर्नुभयो भने पनि 2 इयर, 2 वर्ष 24 महिना वेटिङ पिरियड राखेको हुन्छ। किनभने यो अचानक हुँदैन, यो बिस्तारै बिस्तारै हुँदै हामी डक्टर कहाँ गइरहेको हुन्छ, डक्टरले पनि हेर्नुहोस्, पानी खाएर जान्छ, स्टोनहरूको केसमा हुन्छ, कति कुरा कन्ट्रोल गर्न सकिन्छ कि, त्यो चाहिँ 2 वर्षपछि चाहिँ यो पनि पाइन्छ होइन। मैले चाहिँ अब पाउने कुरा भने, नपाउने कुरा पनि खुलाउनु पर्यो, नपाउने कुरा पनि क्लाइन्टलाई थाहा हुन्छ। किन हामीले जे कुरा ट्रान्सपेरेन्टली अगाडि देखेर क्लियर गऱ्यौँ, त्यति तपाईँहरूलाई पनि राम्रो हुन्छ पोलिसी लिन, हामीलाई पनि बुझाउन राम्रो हुन्छ। यो भयो यसको। यो प्रडक्ट राम्रो रिभ्यू पनि आएको छ। अब हामीले दसैँ सुरु हुन लाग्यो, यो प्रडक्टमा चाहिँ 10% डिस्काउन्ट दिएर जान्छौँ दसैँ तिहारलाई भनेर, दसैँ तिहार र छठसम्म। शिखरको वेबसाइटमा जानुहोस्, हामीलाई इमेल पठाउनुहोस्, त्यसपछि हामी वान बाई वान सबैले हामीले कन्ट्याक्ट गर्छौँ तपाईँहरूलाई यो प्रडक्टको लागि। हस्, thank you.